हेलो नेपाली फुटबल फ्यान्स, तपाईहरुको खबर के कस्तो छ? पक्कै पनि आशा गरेको छु आरामै हुनुहुन्छ होला। साथीहरु, आज साफ फुटसल च्याम्पियनसिपमा हाम्रो नेपालको फुटसल टिम र भुटानी महिला फुटसल टिमको भिडन्त हुँदैछ। दर्शकबिन, यो खेल दुवै टोलीका लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। एकातिर नेपाली फुटसल टिम आफूले कसो गरेर हुन्छ पोइन्ट्स टेबल चाहिँ जसरी भने अझै थप्ने भन्ने होडबाजीमा रहेको छ भने एकातिर भुटानी महिला फुटसल टिम अब हामीले 3 अङ्क ल्याएर कसरी हामी चाहिँ अझै पोइन्ट्स टेबल माथि चाहिँ जाने हो अथवा हामीले बङ्गलादेशलाई पछि पारेर हामी च्याम्पियन बन्ने हो भन्ने चाहिँ होडबाजी नै चलिरहेको छ। दर्शकबिन, यसो भनिरहँदाखेरि अब भुटानी महिला फुटसल टोलीलाई त्यति सहज त छैन। गोल अन्तरले पनि कुरा गर्यो भने बङ्गलादेश धेरै नै अगाडि रहेको छ। तर पनि दर्शकबिन, असम्भव भने छैन। भुटानी महिला फुटसल टिम दोस्रो स्थानमा रहेको कारणले गर्दाखेरि चाहिँ यदि नेपाली फुटसल टिमलाई पराजित गरेमा 3 अङ्क बटुल्नेछ भुटानी फुटसल टोलीले। जसको कारणले गर्दा चाहिँ 3 अङ्क बटुल्ने बित्तिकै चाहिँ 14 अङ्क हुनेछ भने बङ्गलादेशको 13 अङ्क मात्र हुनेछ। तर यता भनिरहँदाखेरि अब बङ्गलादेशको खेल पनि बाँकी नै छ, त्यही भएर बङ्गलादेशले खेल जित्ने बित्तिकै 16 अङ्क हुन्छ। यसको लागि चाहिँ फेभर के गर्नु
बङ्गलादेश चाहिँ हार्नुपर्छ, जसको कारणले गर्दा चाहिँ
ले सजिलैसँग च्याम्पियन ट्रफी उचाल्न पनि त्यति सहज त छैन। बङ्गलादेशले अन्तिम खेल जित्नै पर्ने रहेको छ। जब अन्तिम खेल बङ्गलादेशले जित्छ त्यस पश्चात भने बल्ल बङ्गलादेश च्याम्पियन बन्नेछ। तर बङ्गलादेश यस्तो खण्डमा हार्यो र भुटानले चाहिँ गेम जित्यो भने फेरि भुटान च्याम्पियन पनि बन्न सक्छ। जसको कारणले गर्दा चाहिँ आजको खेल मैले चाहिँ के भनेको छु भने मैले सपोर्ट गर्ने टिम मध्ये सबैभन्दा पहिला त हाम्रो देश भयो, त्यस पश्चात भने जसलाई मैले सपोर्ट गरेको छु भने त्यो हो भुटानी महिला फुटबल टिम। र जुन टिमलाई भने मैले महिला साफ च्याम्पियनसिप एफसी क्वालिफायर्सदेखि लगातार मैले चाहिँ भुटानी महिला फुटबल टिमलाई पनि समर्थन गर्दै आएको छु र एकदमै राम्रो खेल खेल्छन् भुटानी चेलीहरू पनि, जसको कारणले गर्दा चाहिँ म एकदमै इम्प्रेस भएको छु। र अहिले फुटसलकै नतिजा हेर्दाखेरि चाहिँ नेपाल चौथो स्थानमा रहेको छ भने भुटान दोस्रो स्थानमा रहेको छ, जसको कारणले गर्दा पनि यो चाहिँ फेभर चाहिँ भुटानलाई दिनुपर्छ भन्छु। र आजको खेल चाहिँ भुटानले जितोस् भन्छु म चाहिँ। हुन त अब नेपालको हामी मेन समर्थन छँदैछौँ, तर पनि जे होस् भुटानलाई चाहिँ च्याम्पियन बनाउनका लागि यो खेल चाहिँ भुटानले जित्नै पर्छ हैन, जसको कारणले गर्दा चाहिँ अब बङ्गलादेश जुन साफबाट चाहिँ साफ च्याम्पियनसिपबाट च्याम्पियन भएको भएकै छ, यता भारत च्याम्पियन भएको भएकै छ भने अब इतिहास रच्नका लागि यी टिमलाई पछि पार्नुको लागि अब हामीले त सकेको छैनौँ। हामीले खेल जिते पनि हामी तेस्रो स्थानदेखि माथि जान सक्दैनौँ भनेपछि अब भुटानले चाहिँ यो खेल जित्नुपर्छ ताकि भुटान अगाडि आउने सम्भावना पनि धेरै छ। वेल साथीहरू, खेल हो, खेलमा हार्नका लागि कुनै पनि मैदानमा उत्रदैन र हाम्रो नेपाली चेलीहरू पनि त्यसरी नै खेलेछन् भुटानसँग होइन, आफ्नो देशको शिर झुकाउनु त दिने कुरो भएन। जे होस् जस्तो सुकै भए पनि आज चाहिँ दुइटै फेभर अफ टिम र जुनै दुइटै फेभरेट टिम भएको कारण, सपोर्ट गर्ने टिम भएको कारण र यता नतिजा हेर्दाखेरि चाहिँ राम्रो र जस हामीले इतिहास रच्न चाहिँ सकिन्छ भन्ने हिसाबले चाहिँ भुटानले जितेको राम्रो भनेर चाहिँ म भन्न चाहन्छु। दर्शक, तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।